मलाई मष्टदेवले प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले त्यहाँ एउटा ऊ चढाउनु भएछ, घण्ट।
घन्टा।
घण्ट चढाएपछि त्यसपछि गएर के भयो त भन्दाखेरि यहाँ धेरै काङ्ग्रेसका नेताहरूले थाहा पाए। मस्टोबारे प्रशस्त किताबहरू छापिरहेका छन्। मेरो लेखै चाहिँ नि नयाँ पत्रिकाले एउटा सिङ्गो लेख छापेको थियो भर्खरै।
मस्टोबारे।
त्यो नेपालीले त्यसरी चाहिँ नि त्यहाँ कलकत्ताको कारागारमा त्यसरी चाहिँ नि बिना कुनै कानुन, बिना कुनै अभियोग त्यत्रो वर्ष थुन्दाखेरि त्यो अन्तर्राष्ट्रिय मानवाधिकारवादीको नाममा ढाडिने ती जुकाहरू, साम्राज्यवादी जुकाहरू कहाँ मरेका थिए? यसो खैरेले सिकाएको सिगरेट ताने, टुच्च टिन्चु पानी खायो, अरू होसै छैन। राष्ट्रको बारेमा, राष्ट्रको संस्कृतिको बारेमा, राष्ट्रको सभ्यताको बारेमा यहाँ कतिपय मान्छेलाई होसै छैन। मस्टो भन्ने देउता कस्तो छ भन्दाखेरि जहाँ मस्टोको पूजा हुन्छ नि त्यहाँ कहिल्यै पनि चोरी हुन सक्दैन, होइन? त्यो एरियामा त्यहाँ कुनै प्रकारको मस्टोको एरियामा कसैले गएर मन्दिरमा तलमाथि गर्यो भने 7 पुस्ता सखाप हुन्छ। सिकन्दर मस्टोको क्षेत्रमा प्रवेश गर्यो, त्यसपछि बौलाएर आधा बाटोमा मरिगयो। सिकन्दरपछि को आए यहाँ? यिनीहरू साउदीहरू आए, अरबियनहरू आए, तारतारहरू आए, तिनीहरू सबै पराजित भए, पतन भयो, मुसलमानहरू यहीँ रोकिए। त्यसपछि गएर को आयो? अङ्ग्रेजहरू र पश्चिमाहरू आए, तिनीहरू सबै यहीँ पराजित भए नेपालबाटै। र मस्टोको क्षेत्रमा आइसकेपछि तिनीहरूको बेग रोकियो।
You are watching Latest Nepal.
स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
First class.
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ चिर परिचित अनुहार प्रेम कैदी। उहाँले चाहिँ बडो गजबको कुराकानी गर्नुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ, वरिष्ठ इतिहासकार हुनुहुन्छ। आज धेरैलाई थाहा नहुन पनि सक्छ, थाहा हुन पनि सक्छ। मस्टोबारे हामी विशेष कुराकानी गर्दैछौँ। खास मस्टो भनेको चाहिँ के हो, धेरैलाई थाहा नहुन सक्छ, स्पष्ट पारिदिनुहोस् न।
अब मस्टोको बारेमा के छ भन्दाखेरि नेपालीहरूका, नेपाली मात्रै होइन कि हिमाली क्षेत्रमा बस्नेहरूले अहिलेसम्म धेरै नै मस्टो मानेर आएको, मस्टोलाई आफ्नो कुलदेवता कुलाइन मानेर आएको देखिन्छ। र यहाँ चाहिँ नि हामीले चाहिँ नि उत्तराखण्डमा, भारतको उत्तराखण्डमा पनि मस्टो मानेको र मस्टोलाई त्यहाँ जस्तो चण्डाक भन्ने ठाउँमा, उत्तराखण्डको चण्डाक भन्ने ठाउँमा चण्डाक मस्टोको मन्दिर छ। त्यहाँ चाहिँ नि मलाई मष्टदेवले प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले त्यहाँ एउटा ऊ चढाउनु भएछ, घण्ट।
घन्टा।
घण्ट चढाएपछि त्यसपछि गएर के भयो त भन्दाखेरि यहाँ धेरै काङ्ग्रेसका नेताहरूले थाहा पाए कि मस्टो भन्ने पनि देउता रहेछन् भनेर। अनि सोधखोज गर्दाखेरि त सबै नेपालीहरूले कुलाइनको रूपमा मान्ने। अनि पछि त्यो मस्टोको बारेमा स्टडी गर्दै जाँदा र खास गरी योगी नरहरिका कृतिहरू हेर्दै जाँदा मैले पनि धेरै कुरा थाहा पाएँ। र मस्टो कस्तो देउता रहेछ त भन्दाखेरि मस्टोको बारेमा यो पश्चिम नेपालका केही गाउँहरूमा एउटा गुरु रहेछन्, होइन? उहाँले लेखेको फाग रहेछ एउटा, मस्टोको फाग। त्यो मस्टोको फागमा चाहिँ नि के भने रहेछ, कुशा भट्टको मस्टोको फागमा ती कुशा भट्ट चाहिँ जुम्लाको जालन्धर अर्थात् अहिले कालीकोटको राजकोटबाट उनी कुशा भट्ट त्यहाँबाट गएका पश्चिम नेपालतिर। अनि उनले चाहिँ नि त्यो जालन्धर भनेको जालन्धर राजाले राज गरेको राजकोट भन्ने ठाउँ हो कर्णालीको। त्यहाँ चाहिँ नि शिवले ब्रह्माण्डमाथि राज गरेको एउटा ठाउँ छ मौलाकोट भन्ने। र त्यो राज्य चाहिँ शिवले उहाँको भक्तिमा लागेका अलकापुरीका राजा सकबहादुरलाई हस्तान्तरण गर्नुभएको रहेछ। सकबहादुरले के गर्नुभयो त? त्यो राज्य आफ्नो छोरालाई दिनुभयो। उहाँको छोरा को रहेछ? मस्टो रहेछ। मस्टो अर्थात् जयन्त। र मस्टोका 16 बहिनी दुर्गाहरू र एक भाइ मस्टो। र मस्टोका म योपालि कर्णालीको दैलेख दुल्लु, कर्णाली राज्यको दैलेख दुल्लु क्षेत्रमा घुम्न गएँ। त्यहाँ पञ्चकोशी 5वटा मन्दिर प्लस एउटा कोटिला भन्ने 6वटा मन्दिरहरूमा जाँदाखेरि त्यसमध्ये 2-3वटा मन्दिरमा त्यहाँ कालसेन र ठाङ्गी भन्ने देउतालाई पूजा गरेको देखेँ मैले। तिनीहरू हिन्दूहरूका मन्दिर हुन्। त्यहाँ कालसेन र ठाङ्गीलाई पूजा किन गरेका रहेछ भन्दा तिनीहरू त मस्टोका भान्जाहरू हुन्, ती मस्टोका भानिजहरू हुन्। र अझ कालसेन त मस्टोका कमान्डर हुन्, मस्टोको सेनाका। इन्द्रको छोरा कसरी मैले भने त्यो कुशा भट्टको चाहिँ नि जुन फाग हो त्यसमा के लेखिया छ भने मस्टोकी आमालाई मण्डाली भनेको छ। मण्डाली भने कि मण्डल क्या, स्वस्थानीहरूको मण्डल हुन्छ नि, त्यस्तो एउटा मण्डलकी रानी हुनु नि इन्द्रायणी भइन्। र उनको छोरा भयो मस्टो। त्यो मस्टोलाई चाहिँ नि के गरेको रहेछ भन्दाखेरि त्यो मस्टोलाई नेपालमा मात्रै पुज्ने रहेनछन्। मस्टो त अब इन्द्रले पृथ्वीको राजा बनाए, पृथ्वीको राजा पृथ्वीभरि पूजा हुने रहेछ। मैले अध्ययन गर्दै जाँदा त इराकमा पनि त्यहाँको मूल देवता मस्टो, त्यहाँ अहुर मजदा भन्दो रहेछन्। त्यस्तै गरेर चिनमा, अब यो मङ्गोलियामा त्यहाँ चाहिँ नि मस्टोलाई हान होर्मस्ट टेन्जर भन्ने मूल देवता नै मस्टो, सबभन्दा ठुलो मन्दिर नै पुरा चिनभरिको इनर मङ्गोलियामा रहेछ सुल्दे टेङ्ग्री भन्ने। र त्यो टेङ्ग्री धर्म यति प्रभावशाली रहेछ कि यो सोभियत, पूर्व सोभियत सङ्घ विभाजन हुँदाखेरि लगभग त्यहाँ 15 राज्य स्वतन्त्र भए, त्यसमा धेरैजसो मस्टो मान्नेहरू रहेछन्। मस्टोलाई त्यहाँ उनीहरूले सियान अथवा टेङ्ग्री धर्म भन्दा रहेछन्। र त्यसैले गर्दाखेरि यो सम्पूर्ण हामीलाई अध्ययन नभएर हामीले वास्तविकता थाहा नपाएका। तर नेपालको किन यत्रो संसारमा नाम छ, नेपाललाई चाहिँ अरूले हेर्दाखेरि किन यस्तो रहस्यमय तरिकाले हेर्छन्, किन खोजी गर्छन् भनेको त संसारमाथि शासन गर्ने जो मस्टो देवता छन् ती मस्टो होइन, ती मस्टो देवता नेपालमा पैदा भएका। तर
तर अधिकांशलाई थाहै छैन नि,
अधिकांशलाई होइन, जो अध्ययन गर्छन्, समाजशास्त्र अध्ययन गर्छन्।
अध्ययनकर्तालाई मात्रै थाहा छ। हो।
अहिले त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र अध्ययन संस्थानबाट प्रोफेसर इन्द्र राईले मलाई फोन गर्नुभयो, भर्खरै एक हप्ता दिन पनि भएको छैन। उहाँले त्यहाँ चाहिँ नि एउटा कार्यक्रम, भर्चुअल कार्यक्रम गर्ने भन्नुभएको छ। र जति पनि हायर स्टडिज गरिरहेका विद्यार्थीहरू छन् र ठाउँ ठाउँका समाजशास्त्रीहरू छन्, तिनीहरू मसँग सम्पर्क गरिरहेका छन्। मलाई यहाँ ठाउँ ठाउँमा मस्टोबारे बोल्दिन भनिन्छ। भर्खरै मस्टो कुलदेवता प्रतिष्ठानबाट एउटा ठुलो कार्यक्रम भयो मस्टोमाथि। त्यहाँ मैले मस्टोबारे आफ्नो एउटा कार्यपत्र नै पेस गरेको थिएँ। मस्टोबारे प्रशस्त किताबहरू छापिरहेका छन्। मेरो लेखै चाहिँ नि नयाँ पत्रिकाले एउटा सिङ्गो लेख छापेको थियो भर्खरै।
मस्टोबारे होइन त?
र मस्टोबारे मलाई चाहिँ नि अनेक थरी चाहिँ पत्रकारहरूले प्रश्न गरिरहेका छन्। र अहिले म चाहिँ नि धेरै ठाउँमा, पश्चिम नेपालमा त त्यहाँ धेरैजसो मान्छेहरू चाहिँ अध्ययन गर्दैनन्, धेरैजसो मान्छेहरू चाहिँ नि ज्ञान गुणतिर लाग्दैनन्। त्यहाँका युवाहरू त चाहिँ नि त्यति सिरियस पनि छैनन्। भर्खरै म एउटा कार्यक्रममा गएको थिएँ कैलाली क्षेत्रमा। त्यहाँ चाहिँ नि कार्यक्रममा मैले चाहिँ नि मस्टोबारे गम्भीरता साथ आफ्नो कुरा राख्न खोजिरहेको थिएँ। त्यसमा धेरै थोरै युवाहरू मात्रै त्यो अलिकति चाहिँ नि गहिरो रुचि लिइरहेका थिए। अरूले चाहिँ नि त्यो सामान्यतया एउटा सामान्य बाहेक अरू गहिरो रुचि राखेको मैले देखिनँ। तर अहिले चाहिँ मैले के देखिरहेको छु भने नेपालमा सुदूर गाउँबाट, ताप्लेजुङबाट, कहाँ कहाँबाट मान्छेहरू आएर मलाई चाहिँ भेटेर मस्टोको बारेमा जानकारी दिनु पर्यो, हामी कुन मस्टो मान्ने हौँ।
मस्टोको बारेमा जानकारी लिन्छन्।
अब यहाँ चाहिँ मस्टोको बारेमा चाहिँ नि एकजना फ्रेन्च लेखकले सबभन्दा पहिले उहाँले एउटा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि मस्टोबारे एउटा 1964तिर एउटा चाहिँ आर्टिकल लेख्नुभएको थियो। त्यसमा उहाँले के लेख्नुभयो भन्दाखेरि लगभग मस्टोहरू चाहिँ नि 54-55वटा छन् भनेर लेख्नुभयो।
उहुँ,
र यथार्थमा चाहिँ मस्टो देवता एउटै छन्।
उहुँ,
मस्टो चाहिँ नि मूल रूपमा चाहिँ दुग्धभोगी हुन्।
उहुँ,
मस्टो चाहिँ नि देवताहरू प्रायः सबै दुग्धभोगी नै हुन्छन्, रक्तभोगी त राक्षस हुन्छन्।
उहुँ,
तर कहिलेकाहीँ चाहिँ नि रक्षाको काम गर्ने बेला जस्तो महादेवको अपमान दक्ष प्रजापतिले गर्दाखेरि दक्ष प्रजापतिलाई काट्नका लागि स्वयं पार्वती सतीदेवीले यज्ञकुण्डमा हाम फालेर उनी फेरि पार्वती के अरे काली भएर निस्किन् र उनले चाहिँ नि मुण्डमाला लगाउने, रगत पिउने, मानसरोवरतिर जाँदै नजाने, राक्षस तालमा नुहाउने र कर्म गर्ने युद्धको।
उहुँ, उहुँ।
कहिलेकाहीँ त्यस्तो हुन्छ। देवताको अपमान गरेपछि, देवादिदेव महादेवको अपमान गरेपछि कालीले जसरी खड्गा हातमा लिनुभयो त्यसरी मस्टोले पनि कहिलेकाहीँ चाहिँ नि दाडे मस्टो र विभिन्न प्रकारका मस्टोको रूप लिनुहुन्छ, युद्ध लड्न पनि सक्नुहुन्छ उहाँले। त जनरली युद्धको पक्षपात होइन मस्टो।
मस्टोले होइन? उहुँ,
मस्टो चाहिँ नि एउटा शान्तिको, मस्टो चाहिँ मानवताको देवत्वकरण एउटा गर्न चाहने सबैलाई र सबैलाई चाहिँ नि एउटा चाहिँ नि भनौँ न कुनै प्रकारको उग्र अमानवीय आतङ्ककारी काम नगर्ने भनेर सिकाउने देवता हो मस्टो।
उहुँ, उहुँ,
र मस्टोका जुन ठाउँमा गएर मस्टो बस्यो त्यहीँको नाम राख्दा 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 नेपालमा चाहिँ नि 100-150 नामहरू छन् मस्टोका।
उहुँ।
कसैले केही मस्टो, कसैले केही मस्टो। अब कुन कुन ठाउँमा भेट्यो त्यस्तै क्या, टोड्का भेट्यो भने टोड्के मस्टो अथवा टोड्के हितान भनिदिने होइन, त्यो मस्टो नै हो।
टोड्के मस्टो। उहुँ, उहुँ,
अब कसैले अब केही भनिदिने, अब जस्तो साईपाल भन्ने हिमाल छ नि, त्यो साई भनेको पनि शेषसाई विष्णु अथवा मस्टो नै हुन्छ।
उहुँ, उहुँ,
त्यो साई भनेको श्री भनेको जस्तो कैलाश पर्वतलाई श्री भन्छ नि। अब जस्तो म अस्ति दैलेखमा जाँदाखेरि श्रीस्थान भन्ने त्यहाँ श्री भनेको के हो?
उहुँ,
वास्तवमा श्री भनेको श्रीदेवी भनेको त दुर्गा नै हुन्।
उहुँ,
त्यसैले श्रीको अर्थ हुन्छ जुन पवित्र उच्च भन्ने हुन्छ।
उहुँ,
त्यस्तै गरेर मस्टो चाहिँ एकदम पवित्र, एकदम उच्च, एक दुधे मस्टो हुन्। र मस्टोको बारेमा चाहिँ नि अहिले असाध्यै रुचि बढेको छ र सबभन्दा बढी अहिले क्रिस्चियनहरूले एउटा षड्यन्त्र गर्दैछन्।
उहुँ,
हिन्दूहरू मस्टो होइनन्, मस्टो मान्ने होइनन्, मस्टो मान्नेहरू अलग हुन् भनेर बेलायततिरका बरालिएका नेपालीहरूलाई उल्लु बनाएर र खास गरी क्रिस्चियनहरूलाई, क्रिस्चियन बनेका नेपालीहरूलाई कसैलाई मस्टोवादी बनाइदिने, कसैलाई बुद्धिस्ट बनाइदिने, कसैलाई अरू अरू विभिन्न धर्मतिर लगाइदिएर हिन्दू नबन्नु।
उहुँ,
नेपालको जे गर्दा जति षड्यन्त्र गर्दा पनि अरबौँ डलर यहाँ खर्च गरेर यहाँ नेपाललाई धर्मनिरपेक्ष बनाएको पनि केही अर्थ भएन।
उहुँ,
किन भन्दाखेरि एउटा इन्डियन के अरे अमेरिकन फादर आएको अरे, उसबाट त्यो शिवरात्रिको दिन चाहिँ ऊ चाहिँ नि दिउँसो यता जान लागेको रहेछ, बौद्धबाट यता सहरतिर आउनु लागेको रहेछ।
उहुँ,
त्यहाँ त ऊ त चाहिँ नि 6-7 घन्टा चाहिँ नि जाममा फसेर अनि पैदल हिँडेर आउँदाखेरि त त्यो एकै प्रकारका ड्रेस लगाएका हजारौँ आइमाईहरू, लाखौँ आइमाईहरू, 2-3 लाख आइमाईहरू देखेपछि उसले भनेछ नेपाल कहिल्यै पनि यो धर्मनिरपेक्ष हुन सक्दैन, नेपाल वास्तवमा हिन्दू राष्ट्र हो भनेछ।
उहुँ, उहुँ।
अहिले उनीहरू अझै पनि ट्राई गर्दैछन्, कहीँ कति पैसा खर्च गरेर, कति अरबौँ अरब डलर खर्च गरेर उनीहरूको चर्चमा खर्च नभएर बसेका पैसा छ, त्यो सब यता उल्टाइदिन्छन् र उनीहरूले
यता खर्च गरेर रहेछन् होइन? र अब हजुर मलाई अर्को पनि प्रश्न आयो भनेपछि मस्टो देवलाई पूजा गरेपछि मान्छेले जे चाहे त्यही हुन्छ?
होइन। एउटा हामीले चाहिँ सामान्यतया कुरा हेरौँ न, योगी नरहरिले भनेर राजा महेन्द्रले नेपाललाई हिन्दू राष्ट्र बनाएपछि नेपाल त स्वतन्त्र छ नि।
उहुँ,
आज बुद्धिस्ट राष्ट्र तिब्बत स्वतन्त्र छैन।
उहुँ,
हामीभन्दा कैयौँ धनी मुस्लिम राष्ट्र निजाम स्वतन्त्र रहेन।
उहुँ,
हामीभन्दा कैयौँ धनी गोवा क्रिस्चियन राष्ट्र स्वतन्त्र रहेन। अरू सानातिना बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम राष्ट्र त इन्डियनहरूले सब खाइदिए। अलिअलि चाइनिजले खाए, एउटा चाइनिजले खाए, बाँकी 50औँ राष्ट्रहरू चाहिँ इन्डियनहरूले कपाकप खाइदिए। तर एउटा नेपाल किन बच्यो? किन भन्दाखेरि हिन्दूहरू भारतीय सेना आउनलाई त नेपाल हिन्दू राष्ट्र भएपछि त भारतका त्यति बेलाका 60 करोड हिन्दूको छाती छेडेर आउनु पर्यो नि, कसले आउने हिम्मत गर्ने? अब चाइनिज आउनु पर्यो भने विश्वका 1 अरब हिन्दूहरूको प्रतिरोध सहनु पर्यो। त्यसो हुनाले चाइनिज पनि आएन। नेपाल हिन्दू राष्ट्र भएको हुनाले बच्यो। अब नेपाललाई धर्मनिरपेक्ष बनाइदिएपछि नेपाल चाहिँ अहिले डामाडोल परिस्थितिमा गइगयो। नेपालको जमिन जति खाए भयो, नेपाललाई जति लुटे भयो, इन्डियनहरूले ठाउँ ठाउँमा खाइदिएका छन् नेपालको जमिन। नेपालभित्र आएर सेनाले मान्छे मारेको छ होइन, अब त्यो जति मारे भयो अब उनीहरूको केही मतलब छैन। नेपालीलाई लगेर चाहिँ नि 40औँ वर्ष बिना मुद्दा चलाएर थुने भयो। संयुक्त राष्ट्रसङ्घका यहाँ मानवाधिकारका कुरा गर्ने, नेपाल राज्यले फलो गरेन भनेर नेपाललाई र्याक र्याक पार्ने ती अन्तर्राष्ट्रिय मानवाधिकारवादी, ती क्रूर साम्राज्यवादीहरूका दलालहरू ती कहाँ थिए? त्यो नेपालीलाई त्यसरी चाहिँ नि त्यहाँ कलकत्ताको कारागारमा त्यसरी चाहिँ नि बिना कुनै कानुन, बिना कुनै अभियोग त्यत्रो वर्ष थुन्दाखेरि त्यो अन्तर्राष्ट्रिय मानवाधिकारवादीको नाममा ढाडिने ती जुकाहरू, साम्राज्यवादी जुकाहरू कहाँ मरेका थिए? मानवाधिकार भन्ने छ कहीँ? मानवाधिकारको नाममा त्यसै चाहिँ जनतालाई ठग्ने, राष्ट्रलाई ठग्ने, अमेरिकी जनता, युरोपियन जनताहरूलाई लुटेर खाने मानवाधिकारको नाममा खोइ मानवाधिकारको खोजी गरेको उनीहरूले कहीँ गर्दैनन्। उनीहरूले काम के गर्छन् भन्दाखेरि मस्टो एउटा नयाँ देउता हो, अब यसको नाममा भड्काइदिउँ हिन्दूहरूलाई भनेर हामीलाई फुटाल्ने, हामीलाई द्वन्द्वमा फसाउने, हामीलाई आपसमा लडाउने यो क्रिस्चियन खैरेहरूको अपराधी मानसिकता, औपनिवेशिक मानसिकता यहाँ अहिले चाहिँ लादिएको छ। नेपाललाई दुःख दिने काम गरिरहेछन्, हिन्दूहरूलाई फुटाउने काम गरिरहेछन्, एसियनहरूलाई फुटाउने काम गरिरहेछन् र फुटाउ र राज गर भन्ने बाहेक उनीहरूको अरू सोचै छैन, उनीहरूको अरू कुनै कल्पना नै छैन र अरूलाई फुटाउने, अर्का देशमा गएर थालु लाग्ने र लुट्ने त्यस्ता यी अपराधी तत्त्वहरूले अहिले संसारको राजनीतिलाई कब्जा गरेका छन् र यो कब्जाबाट मुक्ति हुने सोच नेपालीहरूमा प्राय बहुत कम पाइन्छ। अझ जति जति गाउँतिर गयो, पश्चिम नेपालमा गयो भने त पश्चिम नेपालका मान्छेको अगाडि मैले यस्ता कुरा गरेँ भने भर्सक पहिल्यै भागिहाल्छन्। त्यसपछि गएर कुरा सुनायो, ए हो है, तपाईँले धेरै नयाँ कुरा थाहा पाउनु हुँदो रहेछ भन्ने, त्यसपछि गएर बिर्सिहाल्छन् र उनलाई चाहिँ कति बेला चाहिँ बेलुकातिर यसो खैरेले सिकाएको सिगरेट ताने, टुच्च टिन्चु पानी खायो, अरू होसै छैन। राष्ट्रको बारेमा, राष्ट्रको संस्कृतिको बारेमा, राष्ट्रको सभ्यताको बारेमा यहाँ कतिपय मान्छेलाई होसै छैन। र म बहुत सुन्दाखेरि त्यो विचार गर्दाखेरि दुःख लाग्छ। यहाँ मैले स्वयं थाहा पाउने थिइनँ, मैले पनि स्वयं कतै अध्ययन राम्ररी गरेको थिइनँ। योगी नारायणले दिनदिनै बोलाउनुहुन्थ्यो, यो बेकारको जोगी, मेरा त जहान परिवार छन्, त्यो जोगीले डाँडा बसेर आदेश दिन्छ, त्यसै बेकुफ बनाउँछ भन्ठान्थे। तर उहाँले किन भन्नुभएको रहेछ भन्दाखेरि उहाँलाई भित्र पोलेको हुँदो रहेछ। अमेरिकाबाट सेरेन्जेल ओडिगोन भन्ने मान्छेले आएर त्यत्रो ठुलो त्यो महाकाव्य अनुवाद गर्यो, त्यो चाहिँ नि किङ गेसार भन्ने महाकाव्य, त्यो मङ्गोलियाको मस्टो धर्म सम्बन्धी सबभन्दा ठुलो महाकाव्य हो। मस्टोको माइलो छोरा त्यो चाहिँ महाराज केसर हुनुहुन्छ। उहाँ महाराज केसरलाई हामीले जसरी यहाँ हाम्रा अयोध्याका राजकुमार रामलाई हामीले जसरी मान्छौँ त्यसरी नै त्यो मङ्गोलियाका गेसारलाई, राजकुमार गेसार भनेको मस्टोको छोरा भएको हुनाले सबैले उहाँलाई चाहिँ नि सबभन्दा ठुलो महाकाव्यको नायकको छ मस्टोको छोरा होइन। चाइनिजहरूले अब हामी हान हौँ भन्छन्, मस्टोको नामै हान होर्मस्ट टेन्जर, हान भनेको मस्टोका सन्तान रहेछन्, मस्टो नेपालमा जन्मेको। त्यस हुनाले जति पनि मङ्गोलियन छन्, साइबेरियन छन्, यी जति पनि छन्, अजरबैजानका, उज्बेकिस्तानका, यी सारा भयभरका मस्टोका सन्तान रहेछन्, यी भयभरका हानहरू मस्टोका सन्तान रहेछन्। भनेपछि त नेपालीहरूकै सन्तान रहेछन्, गोर्खालीहरू नै रहेछन्।
त्यसैले गर्दाखेरि तिनीहरू सबै हिन्दू राष्ट्र हुन् भनेर मैले भनेको छु। किनभने सुल्दे टेङ्ग्रीको मन्दिरमा ठुलो चाहिँ नि त्रिशूल राखिएको छ, शिवको प्रतीक, ठुलो चाहिँ नि त्यहाँ स्वस्तिक चिन्ह राखिएको छ सुल्दे टेङ्ग्रीको मन्दिरमा। यदि मस्टो हान होर्मस्ट टेन्जर यदि उनी चाहिँ नि हिन्दू नभएको भए त्यो हिन्दूहरूका चिन्ह किन राखिएका छन्? यो कुरा बुझ्नुपर्छ कि पर्दैन? अब बुझ्न कोही तयारै छैन। पैसा र डलर बुझ्ने, एनजिओबाट दलाली गर्ने, आफ्ना स्वास्नी छोराछोरीलाई चाहिँ एनजिओको काममा भनेर खैरे मालिकहरूको चाहिँ नि ओछ्यानमा पठाउनेहरूबाट अरू मैले आशा के गर्ने? त्यसैले गर्दाखेरि यहाँ एउटा के अरे ढुङ्गामाथि मुटु के राखिए, मुटुमाथि ढुङ्गा राखियो कि ढुङ्गामाथि मुटु राखिए, रुनु परेको छ भने जस्तै यहाँ चाहिँ नि कस्तो छ भन्दाखेरि यो एउटा देशको अवस्था, मान्छेको सोचाइ र खास गरी युवाहरूको जता लगायो, यहाँका फ्याक्ट्री स्याक्ट्री बन्द गरेर यहाँका नेताहरूले उनीहरूलाई विदेशमा पार्सल गरिदिए, सबै विदेश गइहाले, कसैले यहाँ विरोध गर्ने साहस गरेनन्।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्यो।
जनयुद्ध भन्नेहरूले पनि लास्टमा धनयुद्धका लागि काम गरेका रहेछन्, देशका लागि काम गरेका रहेछन्, आफ्नो सभ्यता संस्कृतिका लागि काम गरेका रहेछन्। धर्मनिरपेक्ष भनेर चाहिँ नि क्रिस्चियनको पैसा हसुर्ने प्रचण्ड र बाबुरामले गएर 14 अरब रुपियाँ चाहिँ नि त्यो नर्वेबाट ल्याएर आएर खाएको भनेर घटना विचार साप्ताहिकले लेखेका थिए नि। यी सब हसुर बहादुरहरू, यी सब धनबहादुरहरू, यी धनबहादुरहरूले राष्ट्र बर्बाद गरेका छन्। त्यसैले धनबहादुरबाट मुक्त हुनु पर्यो। मस्टोलाई पुकार गर्छु म, जगाऊ नेपालीहरूलाई, मान्छे बनाऊ, यी धनबहादुर नबनाऊ र यी चाहिँ असुर नबनाऊ। त्यसैले गर्दा सुरमा आउनु पर्यो भनेर मैले भनिरहेको छु।
मस्टोलाई पूजा गर्ने विधि चाहिँ के हुन्छ?
मस्टोलाई पूजा गर्ने हिन्दू धर्ममा कसरी जसरी पूजा गर्छन् नि, हिन्दू धर्ममा जसरी पूजा गर्छन्, वैदिक मन्त्रहरूद्वारा ती जब सबै देवी देवताहरूको पूजा हुन्छ, मस्टोको पूजा पूर्ण वैदिक मन्त्रहरूद्वारा हुन्छ, वेदद्वारा हुन्छ। किनभने स्वयं मस्टो वेदको रक्षक हो। मस्टोकोले ओरल्ली मस्टो पुरा भन्न सक्छ भन्दाखेरि अहिले मस्टोका कतिपय अध्यायहरू छैनन्, यो छैन, ऊ छैन, वेद चाहिँ सारा खैरेहरूले चोरेर हरायो, यहाँ छैन भन्छन्। त्यसको आवश्यकतै छैन। मस्टोको भान्जा दुर्गाको छोरो बाँसपाला भन्ने देउताको एउटा 2 क्लास पढेका मान्छे बाँसपालाको धामी भएर पतुर्यो भने सबै वेद भनिदिन्छ। जबसम्म उसले कम्प्लिट वेद भन्दैन, त्यहाँ जैसीहरूले उसलाई चाहिँ, कुसाभट्टका सन्तानहरूले उसलाई चाहिँ, जोशीहरूले उसलाई अथवा त्यहाँका पण्डितहरूले उसलाई चाहिँ धामी मान्दैन, पुरा वेद भनिदिन सक्छ। त्यसैले गर्दा त्यसको कुनै समस्या नै छैन। र फेरि अर्को कुरा के छ भने मस्टो भनेको यस्तो एक्टिभ देउता हो। मस्टो भन्ने देउता कस्तो छ भन्दाखेरि जहाँ मस्टोको पूजा हुन्छ नि त्यहाँ कहिल्यै पनि चोरी हुन सक्दैन, होइन? त्यो एरियामा त्यहाँ कुनै प्रकारको मस्टोको एरियामा कसैले गएर मन्दिरमा तलमाथि गर्यो भने 7 पुस्ता सखाप हुन्छ
यहाँ काठमाडौँमा चाहिँ मस्टोको मन्दिर कहाँ छ?
मस्टोको। यहाँ चाहिँ त मैले अहिलेसम्म त्यसरी त खोजी गरेको छैन, तर अहिले चाहिँ
तर तपाईँ आफू चाहिँ पूजा गर्नुहुन्छ मस्टोको?
म त मस्टो कुलाइन, अब घरमा मस्टो नभनिकन त हामी उठ्दै उठ्दैनौँ। मस्टो भनेको मेरो अब म कालीकोटै गएर उहाँ चाहिँ मस्टोको मन्दिर स्थापना गरेर परार साल मैले देउताको पूजा गरेर आएँ। र हाम्रो कसैले पैसा खाइदियो, हामीले मस्टो एकचोटि आह्वान गर्नु मात्रै पर्छ। मस्टोका वाहनहरू गएर मान्छेलाई झ्याकेर ल्याएर आउँछ। अब त्यो आह्वान गर्न मिल्दैन हामीले। मस्टोको आह्वान मैले कुनै प्रकार कुनै देशको विरुद्ध गरेँ भने त्यो देश त तहसनहस भइहाल्छ। मस्टोकै कारणले नेपाल स्वतन्त्र राष्ट्र भएको हो। जब विदेशबाट को आयो सबभन्दा पहिले? सबभन्दा पहिले युनानीहरू आए। युनानीहरू जब सिकन्दर मस्टोको क्षेत्रमा प्रवेश गर्यो त्यसपछि बौलाएर आधा बाटोमा मरिगयो। सिकन्दरपछि को आयो यहाँ?
यिनीहरू साउदीहरू आए, अरबियनहरू आए, तार्तारहरू आए, तिनीहरू सबै पराजित भए, पतन भयो, मुसलमानहरू यहीँ रोकिए। त्यसपछि गएर को आयो? अङ्ग्रेजहरू र पश्चिमाहरू आए, तिनीहरू सबै यहीँ पराजित भए नेपालबाटै। र मस्टोको क्षेत्रमा आइसकेपछि तिनीहरूको बेग रोकियो। नेपालकै कारणले पटक पटक नेपालका राजाहरूले संसारका सबभन्दा ठुला, जस्तो तपाईँलाई एउटा कुरा भनौँ, जुम्लाका युवराज वत्सराज शाहीले तपाईँको तैमुर लङ भन्ने एउटा युरोप चाहिँ 10 वर्ष कब्जा गरेको र दिल्ली 2 वर्ष कब्जा गरेको तैमुर लङलाई हरिद्वारमा मारिदिनु भयो जुम्लाका युवराज वत्सराज शाहीले। त्यो मस्टोको कृपा थियो। र पछि हाम्रा वीर बलभद्र अथवा अरू चाहिँ हाम्रा बलभद्र कुँवर लगायत भक्ति थापा लगायत हाम्रा वीर सैनिक गोर्खालीहरूको सैन्य जनरलहरूले कसरी अङ्ग्रेजहरूलाई पराजित गरे र कसरी लडे, त्यसको पछाडि पनि मस्टोकै आशीर्वाद थियो। र अरू सबै दक्षिण एसियाका देशहरू तपाईँको चाहिँ पराजित भएर अङ्ग्रेजहरूको कब्जामा गए, तर नेपाल स्वतन्त्र रह्यो। किन? किनकि यो मस्टोको देश थियो। मस्टोको झन्डा उठाएपछि नेपाल राष्ट्र विरुद्ध आँखा लगाउने, अहिले म भन्छु, मोदीले कालापानी, लिपुलेख र लिम्पियाधुरा छोडेन, महाकाली पारीसम्मको भूभाग छोडेन भने मस्टो मैले पुकार्नेछु र उसका सात पुस्ताको के हालत हुन्छ, उसको देशको के हालत हुन्छ। र अहिले अङ्ग्रेजहरूले बनाएको हिजो अस्ति बनाए भारत कति खण्डमा परिणत हुन्छ त्यो म अहिले देखाइदिन्छु। म उसलाई बारम्बार उनीहरूलाई मैले खबर पठाइरहेको छु। आज तपाईँको लेटेस्ट नेपाल टिभीबाट यो लेटेस्ट मेरो चाहिँ नि अनुरोध हो उनीहरूलाई कि
र देशमा यसरी क्रिस्चियनिटी बढिरहँदाखेरि देशमा धर्म धर्मबीच यसरी लडाइँ सुरु भएको अवस्था, लगभग एकअर्कामा आरोप प्रत्यारोप विभिन्न कुरा भइरहँदाखेरि चाहिँ किन मस्टो नपुकार्नु भएको त तपाईँले?
मैले मस्टोलाई त्यत्तिकै पुकार्नु मिल्दैन। मस्टोलाई जब पुकार्ने अवस्था आउँछ नि, मैले पुकार्छु। तर यो चाहिँ नि उनीहरूले जुन अचाक्ली गरेका छन्, मस्टोले पनि हेरिरहेका छन् र उनीहरूलाई पनि परिणाम उनीहरूले पटक पटक भोगिरहेका छन्। यो जब क्रिस्चियनहरूले र मुसलमानहरूले हिन्दू राष्ट्रमाथि हमला सुरु गरे नि, कस्ता कस्ता रोग आए होइन? अहिले अनौठा रोगहरू आएका छन् नि। युरोपमा कति मान्छे मरे, अमेरिकामा कति मरे, अहिले जुन जुन मानवता नै अशान्त र भयावह एउटा आतङ्कमा चाहिँ नि परिणत भएको छ नि समाज, यसको कारणै के हो भने यो नेपाललाई दुःख दिएर हो। यदि नेपालमाथि कुनै प्रकारको षड्यन्त्र हामी गर्दैनौँ भनेर युरोप र अमेरिका र साउदी अरब जस्ता राष्ट्रहरूले चाहिँ नि र इन्डियाले यदि प्रतिबद्धता जाहेर गर्ने हुन् भने उनीहरूको देशको पनि धेरैजसो समस्या समाधान हुन्छ। होइन भने यो मस्टोद्वारा रक्षित, यो देवाधिदेव महादेवद्वारा रक्षित, यो विष्णु र इन्द्रले रक्षा गरेको यो राष्ट्रमाथि जब जब घात गर्छन् अनि त्यति बेला चाहिँ दुर्गाका जब खड्गहरू चल्न थाल्छन् नि, यहाँ त्यसपछि उनीहरूको हालत कस्तो हुन्छ भोलि थाहा पाउनेछ। मैले धेरै कुरा अहिले सबै कुरा भन्न पनि मिल्दैन। हामीले एउटा चाहिँ तपाईँको चाहिँ चण्डी पाठ मात्रै गऱ्यौँ भने नेपाल विरुद्ध लागेकाहरूको दुर्गति सुरु हुन्छ। केही गाह्रो कुरा छैन। मस्टोकी बहिनी चण्डीलाई हामीले आह्वान गऱ्यौँ भने यहाँ चाहिँ परिणाम अर्कै हुन्छ। मस्टो भनेको यस्तो शक्तिशाली देवता हो, पृथ्वीको शासकै उही हो नि। उसको राज्यमा कसैले कुकर्म गर्यो भने उसले सहन्छ?
तर कुकर्म अति नै भइरहेको छ त फेरि।
सहँदैन। अति कुकर्म भएको छ, तर घडा भरिनुपर्छ नि। पापको घडा भरियो भने त्यसपछि त जागिहाल्नुहुन्छ नि।
धन्यवाद यति धेरै जानकारी दिनुभएकोमा। हामी फेरि फेरि पनि पछि मस्टोबारे अन्य थुप्रै विषयवस्तु यहाँलाई जानकारी छ, वरिष्ठ इतिहासविद हुनुहुन्छ, कुराकानी गर्नेछौँ। धन्यवाद सर, यहाँको एकदमै महत्त्वपूर्ण समयको लागि।
मलाई लेटेस्ट नेपालले आज र खास गरी हाम्रो एउटा गायिका, गीतकार, सङ्गीतकार, कवयित्री योजना पुरीजीले जुन साहसका साथ र जुन रुचिका साथ यहाँ कतिपय पत्रकारहरू मै हुँ भन्ने, तर दूतावासबाट पैसा खाएर नेपाल राष्ट्र विरुद्ध मात्रै समाचार लेखेर हिँड्ने कुकर्मीहरूको बिचबाट एउटा सुकर्मी, एउटा असल पत्रकारको रूपमा तपाईँले आफूलाई खडा गर्नुभयो र यसरी चाहिँ हाम्रो नेपाली समाजको पीडामाथि र नेपाली धर्म संस्कृतिमाथिको भइरहेको बलात्कारको विरुद्ध तपाईँले जुन प्रकारको एउटा जागरुकता देखाउनु भयो, यसले मैले के महसुस गरेँ भने तपाईँमा पनि दुर्गाको एउटा शक्ति रहेछ, दुर्गाको बहिनी हुनुहुँदो रहेछ र तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको लेटेस्ट नेपाललाई आशीर्वाद दिन्छु र म पनि बिदा हुन्छु। जय गोरख।
हस्।
नमस्कार, म म्याग्नेटिस्ट गोपी पुरुष। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध, फसेको पैसा तथा जिन्दगीमा असफलता भोगिरहनु भएको छ भने मलाई सम्झनुहोस्।